यो जुन आह्वान गरिएको थियो नि राष्ट्रपतिज्यूबाट, त्यो नै गैर संवैधानिक भयो। घरको मूल ढोकाबाट इन्ट्री नगरेर उहाँ झ्यालबाट प्रवेश गर्नुभयो। त्यसमा उहाँको प्रवेश नै इलिगल छ भन्ने यो सरकार आशा गरौँ पर्सि 6 गते नै ढल्छ। मैले त्यस दिन चाहिँ नि अवश्य पनि यो सरकार चाहिँ नि गैर संवैधानिक सरकार हो भनेर सम्मानित सर्वोच्च अदालतले घोषणा गर्छ भने म आशावादी छु।
भनेपछि यो सरकार ढल्छ 6 गते।
यो ढल्नु पर्यो बाबा, यो त तपाईँको असंवैधानिक सरकार ढल्नु परेन।
6 गते ढल्छ सरकार,
तर 6 गतेको बहसमा अदालतमा चाहिँ 40 जनाभन्दा बढी वकिलहरू जानुहुन्छ, विद्वान वरिष्ठ अधिवक्ताहरू पनि हामीसँग लाइनमा आइसक्नु भएको छ र त्यति बेला चाहिँ गएर हामीले चाहिँ बहस गर्दाखेरि सायद त्यसै दिन ढल्न सक्छ।
6 गते ढल्छ ओली सरकार।
यो त असंवैधानिक छ,
उहाँले भोलि प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
म छोडिदिन्छु भनेर त्यतिखेर पुष्पकमल दाहालजीले राजीनामा दिएर जानुहुन्थ्यो भने फेरि 2 लागू भएर जो पनि आउन सक्थ्यो। 76(2) त प्रचण्डजीले खाइदिनु भयो। प्रचण्डजीले राजीनामा दिनुहुन्थ्यो भने विश्वासको मत नपाएमा भन्ने अवस्था आउँदैन थियो। मन्त्री पदको चाहिँ नि शपथ ग्रहण गर्दाखेरि यिनले राष्ट्रपति कार्यालयमा होइन पशुपतिनाथमा गएर यिनले चाहिँ नि ऊ गरेर आउन्न, यिनको आँट छ। त्यसरी बालेनजीले चाहिँ म बनाउन आएको कमाउन आएको होइन भनेर अहिलेका मन्त्रीहरूले भन्न सक्छन्। बालेन बनाऊ भनेर आएको व्यक्ति हो, कमाऊ भनेर आएको होइन। यी अहिलेका मन्त्रीहरू के का लागि आएका हुन्? कमाऊ भनेर आएका हुन्, बनाऊ भनेर आएका होइन। त्यो पनि प्रश्न भन्छु, रवि लामिछानेका विरुद्धमा कहीँ कहीँबाट प्रमाणहरू छन् भने ल्याउनुहोस्, म त्यो विरुद्धमा बहस मुद्दा दायर गरेर म बहस गर्छु। हिजो यही नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई तिमी प्रधानमन्त्री बन्देऊ, हामी तिमीलाई स्वीकार्छौँ, हामी तिम्रो अन्डरमा बस्छौँ भनेर गएको नेपाली काङ्ग्रेस हो कि होइन? यहाँ भन्दाखेरि मार्केटमा भुटानी शरणार्थी भन्छ, भुटानी शरणार्थी होइनन्, ती मानव बेचबिखन हो जसले चाहिँ नि नेपाली नागरिकलाई बेचबिखन गरेको अवस्थामा सुन्नुभयो नि। यहाँ समानुपातिक भन्छन्, राजनीतिक दलका भन्छन्, तपाईँको चाहिँ नि ऊहरू भन्छन्। समानुपातिकमा पर्ने चाहिँ नि के शेरबहादुर देउवाजीको श्रीमती पर्नुपर्ने थियो? महिला हेर्नुहोस् त, एमालेबाट जम्मा एउटा महिला मन्त्री, उसबाट चाहिँ नि 33% भनेर संविधानले भन्छ, व्यवहारमा भन्छ होइन।
दलित विहीन भयो
दलित विहीन खोइ, दलित कहाँबाट आउनुभयो, को आउनु भएको छ?
खगेन्द्रजी, स्वागत छ यता टिभीमा।
हस्, धन्यवाद सर।
अब हजुर अहिले एकदम चर्चा हुनुहुन्छ, कानुनको विद्यार्थी अधिवक्ता खगेन्द्र चापागाईं, जुन हिसाबमा तपाईँ अहिले नयाँ सरकार बन्यो र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनिसकेपछि र त्यसकै परिप्रेक्ष्यमा तपाईँले उहाँ प्रधानमन्त्री हुनु हुँदैन भन्ने हिसाबको रिट हालेपछिको तपाईँको चर्चा सुनिएको छ।
हजुर सर, हजुर हजुर सर।
तपाईँलाई किन केपी ओलीदेखि यति धेरै, उहाँ त सहमतिका आधारमा बनिरहनु भएको छ नि त प्रधानमन्त्री, सबैको साथ छ, ठुला ठुला पार्टीको साथ छ, ठुलो पार्टीले साथ दिएपछि तपाईँलाई के को आइतबार हो केपी ओलीको बारेमा?
होइन, यस्तो छ सर, खास मलाई केपी ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि मलाई दुःख होइन, केपी ओलीज्यू प्रधानमन्त्री हुँदा म एकदम खुसी छु। मैले योभन्दा पहिला पनि पटक पटक भनेको थिएँ, नेपालको लागि प्रधानमन्त्री हुन लायक व्यक्ति भनेका सिर्फ दुईजना व्यक्ति छन्। ती व्यक्तिहरूमध्येमा के पुष्पकमल दाहालज्यू नै प्रधानमन्त्रीको लागि एकदम बेस्ट क्यान्डिडेट हो मेरो नजरमा, कि त चाहिँ नि केपी ओली नै बेस्ट प्रधानमन्त्री हुनुहुन्छ र चाहिँ उहाँहरू चाहिँ नि यो देशको लागि एकदमै राम्रो मान्छे हो भन्ने विचारधाराको मान्छे हुँ। मलाई चाहिँ नि राजनीतिसँग कुनै सरोकार होइन, व्यक्तिसँग, म व्यक्ति प्रबुद्ध व्यक्ति हुँ। त्यसकारण चाहिँ यो देशको लागि भोलि झन् नयाँ पिँढीमा आउँदाखेरिको अवस्थामा जो पनि हुन सक्नुहोला, त्यतिखेरको चोइस हामीसँग डिफ्रेन्स हुनसक्छ। तर केपी ओली आउँदाखेरि मसँग विरोधाभास होइन, उहाँ आउँदा म बेखुसी होइन, उहाँ आउँदा खुसी छु।
तर के उहाँ आउने बाटो के भयो भने घरको मूल ढोकाबाट इन्ट्री नगरेर उहाँ झ्यालबाट प्रवेश गर्नुभयो। त्यसमा उहाँको प्रवेश नै इलिगल छ भन्ने मान्यता
तर घरको मूल व्यक्तिले प्रवेशद्वार दिएपछि तपाईँलाई किन आइतबार हो त?
होइन। घरको मूल व्यक्तिले प्रवेशद्वार दिनलाई पनि गल्ती भयो सर। तिमी झ्यालबाट आऊ भनेर भन्न पाइँदैन कि घरको मूल मान्छेले पनि, किनभने नेपाल अधिराज्यको संविधान भनेको सबैले परिपालना गर्नुपर्ने हो। त्यसो भने घरको मूल व्यक्तिले गल्ती बाटो हिँड्यो भनेर भन्न मिल्दैन सर, किनभने हामी कमन ल सिस्टमका स्टुडेन्टहरू हौँ। नेपालको ल, नेपालको कानुन भनेको सिभिल लसँग रिलेटेड होइन, कमन लसँग छ। कमन लमा के भन्छ भने the king do not wrong, राजाले गल्ती गर्दैन। नेपालको परिप्रेक्ष्य फेरि भन्दाखेरि अन्यथा लगाउनु होला मिडियामा चाहिँ मैले यसरी बोल्दाखेरि राजाले गल्ती गर्दैन, नेपालमा राजा त छैन भने भोलि अरू साथीहरूले भन्नु होला। मैले अहिले हजुरको अगाडि बोल्नै पर्छ, राजा भनेकै राष्ट्रपति हो। हिजो हामीले राजा भनेर चाहिँ मान्थ्यौँ भने आज राजा भनेको चाहिँ को हो? राष्ट्रपति, head of the state.
एकदम
Head of the स्टेटलाई के भन्छ भने कोही ठाउँमा राष्ट्र प्रमुखलाई राजा बनाइएको छ भने कोही ठाउँमा राष्ट्रपतिले चाहिँ गल्ती गर्नुहुन्न भन्ने हामी चाहिँ त्यो मान्यतामा हुर्केर आएका व्यक्ति हौँ।
राजाका ठाउँमा राष्ट्र प्रमुख ल्याइयो।
र उहाँको चाहिँ के हुन्छ भन्दाखेरि उहाँका चाहिँ सल्लाहकारहरूले जुन दिनुभएको सल्लाह छ त्यो एकदम गैर संवैधानिक छ भन्ने।
तर तपाईँहरूभन्दा विज्ञ डाक्टर विपिन अधिकारीदेखि लिएर विभिन्न 5-7 जना वकिलहरूको बहसले प्रधानमन्त्री हुनुभएको छ। उहाँ छुट्टै राष्ट्रपतिले उहाँसँग परामर्श गरेको हामीलाई थाहा छ। यसो भनेपछि हामी जनताले पत्याउने तपाईँहरू त उहाँको लागि फिस्टा हो नि, हो कि होइन?
यसो कानुनको हिसाबमा भन्दा भिस्ता भन्न मिल्दैन। हामी पनि किनभने नेपाल बार काउन्सिलले पत्याएका अधिवक्ता हौँ हामी,
उहाँहरू तपाईँभन्दा ठुला हुन् नि त।
होइन? ठुला भनेर केलाई भन्नुहुन्छ? उमेरले भन्नुहुन्छ भने म पनि उमेरले माथि पाकै भइसकेको छु, कपालमा रङ लगाएर मात्रै कालो लगाएर म भर्खर यौँ होइन होला, उमेरले म पाकै भइसकेको छु होला। मसँगैकै साथीहरू अहिले सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ, मसँगैको क्लासमेट साथीहरू अहिले चाहिँ नि हाइकोर्टमा धेरै ठाउँमा जज हुनुहुन्छ। तर के हो भने त्यसलाई भन्न मिल्दैन, हाम्रो कानुनको परिपालनालाई र परिपक्वतालाई हेर्ने हो सर। कानुनमा के छ, नेपालको संविधान 2072 का धारामा, संविधानको धारामा के बगिया छ? अमृत बगिया छ सर। यो अमृत बगिराखेको धारामा कसैले के गर्छ, अपव्याख्या गरेर बिख बगाउन कोसिस गर्यो भने त्यही परिणाम आउँछ सर।
अहिले बिख भगाइयो त्यसो।
अहिलेको धारा भनेको बिख बगाइएको हो। किन भन्नुहुन्छ भने धारा 76को उपधारा 2 लाई फेरि युज ल्याउनु भनेको त्यो अपव्याख्या गर्नु हो र चाहिँ नेपालको संविधानलाई नै के गर्न खोज्या हो भने अपभ्रंश, अपव्याख्या गरिएको छ। कानुन व्यवसायीहरू हो, विद्वानहरू हुनुहुन्छ, मभन्दा सिनियर हजुरले भनिहाल्नु हो, सिनियर हुनुहोला, एजुकेटेड हुनुहोला, PhD गरेको डक्टरहरू हुनुहोला, तर उहाँहरू कानुनका ज्ञाताको रूपमा अथवा अधिवक्ताको रूपमा अथवा वरिष्ठ अधिवक्ताको रूपमा उहाँ उभिनु भएन। उहाँ के हुनु भने कुनै व्यक्तिको स्वार्थका लागि, कुनै पार्टीको स्वार्थका लागि उहाँहरू के भइदिनु भयो, त्यो कार्यकर्ताको रूपमा जानुभयो सर। उहाँ कानुनको व्याख्याकार भएर आउनु भएन। उहाँ कानुनको व्याख्याकार भएर आउनुहुन्थ्यो भने ए 76को 2 त अलरेडी कम्प्लिट भइसक्यो बाबा, यसमा 76(2) त प्रचण्डजीले खाइदिनु भयो। प्रचण्डजीले राजीनामा दिनुहुन्थ्यो भने विश्वासको मत नपाएमा भन्ने अवस्था आउँदैन थियो नि। उहाँले 76को 2बाट राजीनामा दिएर मैले अब ऊ लिन सक्दिनँ। जब एमाले चाहिँ आफ्ना संसदहरूलाई, आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाइयो नि, त्यो बेला पुष्पकमल दाहालज्यूले ल भयो मैले यो अब चाहिँ यो उसमा 4मा जान्न, मैले फेरि विश्वासको मतको धारणा म गर्दिनँ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो भनेदेखि के हुन्थ्यो भने फेरि 2 लागू गर्न सक्ने अवस्था रहन्थ्यो।
अनि उहाँले भन्दा चाहिँ हुने, त्यो कानुन मिच्नु नपर्ने
त्यो कानुन मिच्नु भन्दाखेरि त यहाँ स्पष्ट भयो भने हजुरलाई हेर्नुहोस् त के भन्यो भनेदेखि संविधानको धारा 76को उपधारा 2 र 3 लाई म तपाईँलाई पढेर सुनाउँछु।
भनिदिनुहोस् न।
यहाँ के भन्छ भने सर, हामीले बनाएको होइन, यो त्यही विधायकले बनाएको संविधान हो।
एकदम।
त्यसो हुँदाखेरि यहाँनिर के छ भनिबक्सिन्छ भने यहाँनिर हेरिबक्सिन्छ है हजुरले। संविधान नेपाल अधिराज्य नेपालको संविधान 2072 को धारा 76 मा मन्त्री परिषदको गठन भन्यो। यो संविधानमा मन्त्री परिषदको गठनमा के भन्छ, राष्ट्रपति 1 नम्बर, अब उपधारा 1 देखि नै मैले हजुरलाई व्याख्या गरौँ कि 2 र 3 लाई मात्रै गरौँ?
दुई गर्नुहोस्।
ल एक्ला गर्नु परेन किनभने हाम्रो उसमै आएन। दुईले के भन्छ भने उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्दछ भन्यो। भनेपछि योमा कसलाई गर्यो त भन्दाखेरि हिजो पुष्पकमल दाहालज्यू दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा आउनु भएको हो नि।
हो, उहाँको चाहिँ काम दियो फेरि उहाँ प्रचण्ड 18 महिना भए यही अवस्थामा यो चाहिँ यही दुई अनुसार बने, यो चाहिँ तपाईँलाई जायज छ?
हेरिबक्सिस है, यही अवस्था यही दुई अनुसारै हुनुभएको, यो एकदम ठिक छ।
किन ठिक छ?
यो किन ठिक छ भने दुई वा दुई भने एकले जुन भन्यो नि बहुमत प्राप्त संसदीय दलको नेता त हुन सकेन। एकले जुन बहुमत प्राप्त चाहिँ नि भनेको थियो नि, सबैभन्दा बढी संसद ल्याएको बहुमत प्राप्त भरेको चाहिँ नि प्रतिनिधि सभामा चाहिँ जुन नेता छ त्यो हुन्छ भनेको थियो।
अहिले पनि त्यही भइरहेको छ त। ओली दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढीले दिएको समर्थनमा भएका छन् ओली।
अब अहिले म यहाँलाई भन्दैछु बहुमत, अब यहाँले भन्नुभएछ ठिक छ, मैले यहाँलाई भन्दैछु बहुमत प्राप्त जुन भनेर एकले भन्यो त्यो अवस्था नभइसकेपछि दुईमा के भन्यो भने दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रचण्डजी हुनुभयो।
प्रचण्ड र ओलीमा के फरक अहिले?
अब म यहाँलाई फेरि लान्छु। तिनले के भन्यो सुन, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा 30 दिनको कुरो यसले काट्यो, वाले काट्यो। यसले के गर्यो भन्दा परिणाम घोषणा भएको वा भनेर आइसकेपछि त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। यो जुन आह्वान गरिएको थियो नि राष्ट्रपतिज्यूबाट, त्यो नै गैर संवैधानिक भइदियो कि उहाँले हजुर सुरुमै राष्ट्रपतिज्यूबाट बोलाइएको चाहिँ नि आह्वान नै के भइदियो भनेदेखि त्यही भएर हामीले चाहिँ राष्ट्रपतिको कार्यालयलाई समेत हामी के गरेका छौँ, विपक्षी बनाएर हामीले रिट दायर गरेका छौँ।
सुरुमै त्यो
हामीले त अझ के गरेका थियौँ भन्नुहुन्छ भने प्रधानमन्त्री केपी ओलीले शपथ नलिँदै अघिल्लै दिन सम्मानित सर्वोच्च अदालतमा 10 बजे रिट लिएर म सहितका साथीहरू गएका थियौँ
तर त्यो भेट भएन, हामी पनि गएको छौँ, तपाईँ जान सक्नु भएन।
है। त्यति बेला हामी जाँदाखेरि अघिल्लो दिन आइतबारकै दिन हामी जाँदाखेरि सम्मानित अदालतमा के गरियो, अल्मल्याइयो। हामीले 10 बजे चाहिँ दर्ता गरेकोलाई हामी छलफलमा छौँ, वेट गर्नुहोस् वेट गर्नुहोस् भनेर मैले दिनभरि त्यस दिन अन्यत्रका बहसलाई समेत मैले चाहिँ ऊ राखेर मैले चाहिँ त्यसै म दर्तै गरेर निस्किन्छु भन्दाखेरि 3 बजिसकेपछि रिटको दर्ता गर्ने टाइम अवधि अफ भइसक्यो, माथिबाट फाइल झरेको छैन, हामी के गरौँ भनेर रिट शाखाको चाहिँ नि कर्मचारीहरूले अल्मल्याएपछि अल्मलियौँ हामी। बल्ल भोलिपल्टको दिन बिहान 10 बजे 11 बजे प्रधानमन्त्री केपी ओली भनिने खड्ग प्रसाद ओलीज्यूले शपथ लिएसँगै हामी दर्ता गर्न बाध्य भयौँ। र यो अर्थपूर्ण त मैले भन्दैछु, भोलि रिटले खारेज हुन सक्छ सर, कसरी हुँदैन?
तर त्यो अर्थपूर्ण भएन। कसरी खारेज हुन्छ? तपाईँको अहिलेसम्मको इतिहासमा हेर्दाखेरि जुनसुकै पनि हेर्दा हेर्दैमा हेर्न नसकेको बाजियो मत आइरहेको छ, तपाईँहरूलाई त कसले गन्छ यहाँ?
होइन, यो होइन, हामीलाई गर्ने होइन, हामी कानुनका व्यक्ति हौँ, हामी कानुनका हौँ, व्याख्याकार हौँ, अधिवक्ता हौँ। नेपाल बार एसोसिएसनले दिएको बिललाई हामी भिरेर आएका छौँ सर।
तर तपाईँहरू पनि राजनीति गर्नुहुन्छ यहाँ, तपाईँ पनि पार्टीको झोला बोकेर हिँड्नुहुन्छ यहाँ, तपाईँ पनि एउटा पार्टीकोबाट आउनु भएको छ यहाँ, किन छैन?
हामीले राजनीति, म कुनै पार्टीको छैन, मलाई अहिले पनि तपाईँले लेखेर दिनुहोस् त यो पार्टीको सदस्य होस् भने हजुरले दिनुहोस्, म अहिलेसम्म म लेखेर दिन सक्छु। म कुनै पनि पार्टीमा मेरो साधारण सदस्यतासम्म छ भन्नुहुन्छ भने म तपाईँलाई यहीँबाट म सल्युट गर्छु। म अहिलेसम्म कुनै पनि पार्टीको म कार्यकर्ता होइन,
यहाँ प्रचण्डका नजिकका वकिलहरू पनि आइरहेका छन्, तपाईँ पनि त होला नि त सायद त्यहाँबाट सञ्चालित हो तपाईँ।
म अहिलेसम्म कुनै पनि म कुनै पनि चाहिँ पार्टीको कार्यकर्ता होइन,
केपी ओलीलाई जसरी पनि ढाल्ने हिसाबमा तपाईँ आउनु भएको छ,
म त्यो छैन। मैले त केपी ओलीलाई ढाल्ने होइन, असंवैधानिक कामलाई ढाल्नुपर्छ भन्ने मान्यता बोकेर आएको हुँ। र असंवैधानिक काम ढल्छ, किन ढल्छ तपाईँले बरु मलाई भन्नुहोस्, म तपाईँलाई ज्वलन्त उदाहरणहरू दिन सक्छु।
किन ढल्छ?
किन ढल्छ म तपाईँलाई यहाँ भन्दैछु। धारा 168, यही संविधानको धारा 168लाई प्रयोग गरेर 168 को उपधारा 1, उपधारा 2, उपधारा 3, उपधारा 4, यही 76लाई नै कपी एन्ड पेस्ट गरिएको अवस्था छ। सो बमोजिम नै प्रदेश नम्बर 1 मा हामीसँग नजिर छ, हामी हार्दिनौँ भन्ने कुरा हामीलाई कन्फिडेन्ट किन छौँ भन्नुहुन्छ भने कोशी प्रदेशमा के भयो, पहिले हिक्मत कार्कीज्यू मुख्यमन्त्री हुनुभयो होइन, फेरि लिएर आएर दुई बमोजिम उहाँले गर्नुभयो, भएन।
कोशी प्रदेश।
त्यसपछि आएर विभिन्न राजनीतिक खिचातानी हुँदाखेरि उद्धव थापाजीले के गर्नुभयो, तिमीले सकेनौ म गर्छु भनेर उहाँले के गर्नुभयो, मुख्यमन्त्रीको पद लिनुभयो। अब हिक्मत कार्कीज्यू के थियो भने कानुनको उहाँ पनि ज्ञाता हो, उहाँ अहिले राजनीतिमा लाग्नु भएको छ, उहाँ आदरणीय दाइ हो, म रेस्पेक्ट नै गर्छु उहाँलाई। त्यसो हुँदाखेरि उहाँलाई मैले आदर रेस्पेक्ट नै गर्छु, उहाँ गर्नुपर्छ, उहाँ मेरो आदरणीय दाइ पनि हुनुहुन्छ। मैले उहाँलाई मान्यज्यू भन्दिनँ, हिक्मत कार्की भन्दिनँ, दाइ नै भन्छु। उहाँ के गर्नुभयो, यही संविधानको धारा बोकेर मेरो संविधानमा अमृत बगेको छ, बिख बगाउन पाइँदैन भनेर उहाँ आउनुभयो। सर्वोच्च अदालतले तत्काल के गरिदियो, यही संविधानलाई टेकेर उद्धव थापाको चाहिँ सरकार के छ, गैर संवैधानिक छ। त्यसकारण उपधारा 3 बमोजिम सबैभन्दा बढी सदस्य सङ्ख्या भएको दल नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका नेता मुख्यमन्त्री हुन्छन् है भनेर अहिले हिक्मत कार्कीज्यू हुनुहुन्छ कि हुनुहुन्न? यो नजिर हो कि होइन? यही संविधानले दिएको धारा, यही संविधानका धारामा बगेको अमृत र यही अवस्थामा रहेको संसदीय अभ्यास हो कि होइन? त्यसैलाई बोकेर उहाँले के गरिदिनु भयो भन्नुहुन्छ भनेदेखि हजुरले त्यसैलाई बोकेर उहाँले के गरिदिनु भयो, त्यही अवस्था हुँदाहुँदै फेरि गण्डकी प्रदेशमा समस्या आयो हो। गण्डकी प्रदेशमा पनि के भयो त, हो त ठिकै हो भनेर सुरेन्द्र पाण्डेज्यू के हुनुहुन्थ्यो, एकदम राजनीतिमा चाहिँ नि एकदम माहिर, उहाँले म्याकियाभेली थ्योरीका चाहिँ प्रत्येक ऊहरू चाहिँ नि धारालाई चाहिँ उहाँले कण्ठै पार्नु भएको मान्छे। म पनि जानु पर्यो, म पनि किन गएर भने यो चाहिँ 168 को उपधारा 3 मा त म पनि त प्रफुल्ल व्यक्ति हुँ, किनभने अबको सबैभन्दा बढी चाहिँ संसद भएको दल त मेरो हो, म जान्छु भनेर उहाँ सर्वोच्च सम्मानित सर्वोच्च अदालतमा आउनुभयो र न्यायालयले के गर्यो, न्यायालय र न्यायमूर्तिले के गरिदिनु भयो, राइट दिनुभयो। यो भनेको, यो संविधान भनेको हामी कानुन व्यवसायीहरूको के हो, धर्मशास्त्र हो। यो धर्मशास्त्रलाई हामीले अपव्याख्या गरेर हामी कानुन व्यवसायी हौँ भन्न पाप लाग्छ, कुरो बुझ्नुभयो नि। त्यस कारण हामीले के भन्छौँ भने यो संविधानले दिएको राइट हामी प्रयोग गरेर अगाडि बढेका हौँ। त्यसकारण मैले तपाईँलाई अघि पढेर पनि सुनाएँ, दुईले त अलरेडी गइसक्नुभयो, किनभने दुईले त अलरेडी भनिसक्यो प्रतिनिधि सभामा विश्वासको मत पुष्पकमल दाहालजीले लिन सक्नु भएन, लिन नसक्ने बित्तिकै सबैभन्दा बढी प्रति सदस्य सङ्ख्या भएको दल शेरबहादुरजी आउनु पर्थ्यो अथवा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता कोही आउन सक्थ्यो।
प्रचण्डको दाउ पनि ओलीलाई हुन नदिने थियो भन्ने चर्चा आएको हप्ता दिनसम्म बसेर विश्वास मत ठिक न उहाँको त जुनसुकै हालतमा पनि सिट नपुगेपछि उहाँ बलड्याङ खाने स्थिति थियो, तर यतिको लागि गर्नुभयो तर सक्नुभयो।
त्यो
तपाईँ लगायत प्रचण्डहरू लाग्नुभयो र पनि सक्नुभयो क्या केपी ओलीलाई ढाल्नु?
होइन, मैले यहाँलाई भन्दैछु होइन, म तपाईँले कहिले ढाल्नुहुन्छ भन्ने कुरो होइन, मैले ढाल्ने 6 गतेको दिन पेस्की छ सम्मानित अदालतमा, 6 गते पेस्की छ।
केपी ओलीलाई कहिले ढाल्नुहुन्छ तपाईँ? ल भन्नुहोस् फ्याक्ट भनिदिनुहोस् न, यो सामान्य कुरा हो। 6 गते ढल्छ केपी सरकार
मैले त्यस दिन चाहिँ नि अवश्य पनि यो सरकार चाहिँ नि गैर संवैधानिक सरकार हो भनेर सम्मानित सर्वोच्च अदालतले घोषणा गर्छ भने म आशावादी छु।
भनेपछि यो सरकार ढल्छ 6 गते।
यो ढल्नु पर्यो बाबा, यो त तपाईँको असंवैधानिक सरकार ढल्नु परेन,
6 गते ढल्छ सरकार, ढलेन भने के गर्नुहुन्छ
ढलेन भने फेरि त्यो के त्यत्तिकै हो, हामी फेरि अर्को उसमा जान्छौँ, अर्को रिट हाल्छौँ हामी।
तपाईँलाई? पत्याउँदैन नि यहाँ शक्ति र सत्ताका आधारमा तपाईँलाई पत्याइँदैन क्या यहाँ।
हजुर ए बाबा, कसले मलाई
यहाँ बिक छ, न्याय बिक छ सर,
त्यो भन्दिनँ, त्यो मैले भन्न मिल्दैन, म भन्दिनँ, त्यो भिक्षा भने म भन्दिनँ, तपाईँले त्यो भन्न मिल्दैन, किनभने तपाईँ एउटा जर्नालिस्ट हो।
यहाँ करोडौँको डिल हुन्छ यहाँ।
तपाईँले के भन्नु त
त्यो छ बाहिर तपाईँकै नेता, तपाईँकै बार काउन्सिलका पहिलाका अध्यक्ष शम्भु थापाले भनेको होइन, बिचौलियाको बिचौलिया छ, पैसा खाइन्छ पैसा दिन्छन्, पैसा नगई गर्दैन अनि हरिकृष्ण
ए बाबा त्यो त सुन्नुहोस् न, त्यो उहाँले सुन्नुहोस्, तपाईँले भन्नुभयो, मैले पनि सुनेको छु, मेरा गुरु हुनुहुन्छ, मैले उहाँलाई भेट्दाखेरि, शम्भु थापालाई भेट्दा मैले अधिवक्ताज्यू भन्दैन, वरिष्ठ अधिवक्ता भन्दिनँ, मैले गुरु भनेर ढोक्छु, किनभने म हिन्दू धर्ममा संस्कार बोकेर आएको मान्छे हुँ।
हो, हरिकृष्ण कार्कीको प्रतिवेदन पनि आएको थियो होइन?
हाम्रो धर्ममा के भन्छ भने गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु एक परमब्रह्म तस्मै गुरुवे नमो नमः भन्छ। भनेको बाबु आमा र गुरु एकै समान हुन्छन् है, गुरुलाई कहिले पनि अपमान गर्नु हुँदैन भन्ने मान्यता सिकेको भएर मैले शम्भु थापालाई गुरु नै मान्छु, म आदरणीय रेस्पेक्ट छु।
हो, गुरु तपाईँको होला, अरू कसैको नहोला, तर न्यायभित्र त्यो विकृति छ।
उहाँले भन्नुभयो, तर न्यायभित्र उहाँले भन्नुभएको छ यहाँका न्यायाधीशले घुस खान्छन्, हामी घुस खुवाउँछौँ, वकिलले खुवाउँछौँ भनेर उहाँले बोलेको शब्द प्रष्ट छ।
अनि तपाईँ अनिखेर यहाँ आएर गफ हाल्ने हो, अनि हो,
मैले पनि मेरो मोबाइलमा रेकर्ड राखेको छु।
अनि त्यो हामीले नपत्याउने
तर उहाँले त्यो जुन कुन सन्दर्भमा भन्नुभयो, के सन्दर्भमा भन्नुभयो होइन है, मैले भन्छु
होइन, कुरो बङ्ग्याउने ठाउँै छैन, त्यो कन्फर्म हो। अरू पूर्व न्यायाधीशहरूका पनि लिखितमा आइसकेको छन्, प्रतिवेदनमा पनि आइसकेको छ।
होइन, मैले यहाँलाई भन्दैछु त्यो प्रमाणित गरिदिन सक्नु पऱ्यो नि सर। फलानु न्यायाधीशले खायो, फलानु न्यायाधीशलाई मैले यति दिएँ भनेर उहाँले भन्नु पऱ्यो। हचुवाको भरमा कसैमाथि, त्यो संस्थामाथि आरोप लगाउनु त्यो अपहेलना हो सर।
होइन,
किनभने हामी के भन्छौँ भने कानुनका विद्यार्थी हौँ, हामी अधिवक्ता हौँ, एक दुईजनाले गल्ती गरे होलान्, तपाईँको चामलमा चाहिँ बयाँ आउँदैन।
त्यो भइसकेपछि तपाईँ जस्ता व्यक्ति रिट हाल्ने पनि करोडौँ खाएर आउनुभएको छ भन्ने हल्ला चाहिँ किन खानु?
हामी करोडौँ कसरी, हामीलाई प्रमाणित गर्नुहोस्। करोडौँ होइन, मैले अहिले पनि कुनै पनि पार्टीको मैले चिया पिएको छैन।
केपी ओलीको सरकार ढालेदेखि तपाईँले करोडौँको पैसा पाउनुहुन्छ यहाँ।
मैले कसरी करोडौँ, मैले त बाबा तपाईँ भन्नुभयो, मैले अहिलेसम्म कुनै पनि पार्टीको साधारण सदस्यतासम्म लिएको छैन है।
सदस्य किन हुनु पर्यो? स्वार्थका लागि जे पनि हुन्छ नेपालमा, सब डबल स्ट्यान्डर्ड हो नेपाली।
मैले कसैसँग एक कप चिया खाएको छैन, तपाईँले मलाई भन्नुभयो है।
अनि त्यो त सबैले भन्छन् नि,
अब करोडौँ मलाई कुन पार्टीले दिने हो? मैले त अहिलेसम्म कुनै नेतासँग म समीपमा नजिक पनि छैन सर।
नजिक हुनै पर्दैन नि यहाँ, अनेकौँ खेल हुन्छ यहाँ।
खोइ त यहाँ खोइ हामीमा त्यो छैन। हामी निस्वार्थ स्वतन्त्र कानुन व्यवसायी हौँ। हामी स्वतन्त्र कानुन व्यवसायबाट हामीले एक रुपियाँ पनि हामीले कसैबाट लिनु छैन।
त्यसो भए दुईटा ठुला ठुला
म आफैमा सक्षम छु।
दलले संविधान संशोधन सहित देशलाई स्थायी सरकार दिन खोजेको छन्, तपाईँलाई को टाउको दुखाइ?
होइन होइन, तपाईँलाई म यहाँलाई भन्छु, दुईटा सरकार, दुईटा दलका सबैभन्दा बढी नेताहरू मिलेका छन् भन्नुभयो तपाईँले, सबैभन्दा बढी दलका संसद भएका दलका नेताहरू मिलेका छन् भन्नुभयो।
देश बनाउनु दिनुहोस् न तपाईँ, कानुनलाई संशोधन गर्न खोजिरहेको छ नि त यहाँ। हो, यो त इतिहास हो।
त्यो इतिहास होला, म यहाँलाई भन्दैछु त्यो इतिहास होला। तर यो सरकार कतिसम्म टिक्छ भन्ने कुरो म तपाईँलाई ग्यारेन्टी लिएर भन्छु।
तपाईँ वकिलहरूको काम चाहिँ खालि ढाल्ने मात्रै, स्थायी सरकार दिन नसक्ने, देशको विकास गर्न नगर्ने, तपाईँहरू घुस खाने पैसा भित्रभित्र कोट्लाएर हिँड्ने, अनि यहाँ देश बनाउनु नदिने तपाईँहरू
म सुन्नुहोस्, होइन होइन होइन, हामी स्थायी सरकार पनि दिन्छौँ, हामी ढाल्ने पनि होइन। हो होइन बाबा, हामीले त खाएका छैनौँ, कसले खायो तपाईँहरू प्रश्न भन्नुहोस्।
किन छैन?
हामी त्यो खानेका विरुद्धमा मुद्दा दर्ता गर्छौँ।
तपाईँहरू सब मोटाउनु भएको छ खाएर यहाँ वकिलहरू भन्ने होला, सब मोटाउनु भएको कारण खाएर घुस खाएर।
हजुर यस सर, मैले त घुस खाएको होइन, म त पानी खाएर मोटाएको मान्छे हुँ, म आफ्नो मिहिनेत र पसिनाले मोटाएको मान्छे हुँ। म त तपाईँको हेर्नुहोस्, मैले विभिन्न ठाउँमा आफ्नो मिहिनेत गरेर गएको छु। कसैले फलानु वकिलले एक रुपियाँ मेरो अनैतिक गरेर खायो भनेर तपाईँको अगाडि ल्याउँछ भने म त्यसको डबल त्रिबल तिर्न तयार छु सर। सुन्नुभयो नि? त्यसमा म अहिलेसम्म कुनै पनि पार्टीको साधारण सदस्य पनि होइन, म एकदम स्वतन्त्र निष्पक्ष कानुन व्यवसायी हुँ, म कानुनको व्याख्याकार हुँ।
त्यसो भए प्रचण्ड 18 महिनासम्म हुँदाखेरि तपाईँले के हेरेर बस्नुभयो त? उहाँ चाहिँ थियो त कानुन त।
ए प्रचण्डजी कानुन त हुनुहुन्थ्यो, दुई वा दुईभन्दा बढी दलको चाहिँ नि समर्थनमा आउनुभएको 76-2 त प्रचण्ड त एकदम लिगल वेबाट आउनुभएको, Prachanda is the best person. संवैधानिक हिसाबमा त प्रचण्डलाई दोष लाउने ठाउँ कहीँ पनि थिएन। म तपाईँलाई क्लियर भन्छु, प्रचण्डजीलाई दोष लगाउने ठाउँ किन थिएन भने उहाँ संवैधानिक प्रधानमन्त्री हुनुहुन्थ्यो।
तर अबको समय आद्यति कार्यकाल खाने भनेर ओडी देवा मिलिसकेको छ मध्यरातमा सायद।
होइन, उहाँहरूले मध्यरातमा किन मिल्नुभयो भनेर भन्नुहुन्छ भने म तपाईँलाई भन्छु, नेपालमा कुनै त्यस्तो सङ्कट आइपुगेको थिएन।
हो भनिदिनुहोस्।
नेपालमा जुन सङ्कट आएको थियो दुईटै कारण थियो। अघिल्लो दिन मैले तत्कालीन गृहमन्त्रीज्यूले अलि उत्याउलो पाराले बोल्नुभयो भनेको थिएँ, मैले अर्को कुनै मिडियामा बोलेको थिएँ, मैले कुनै मिडियामा बोलेको थिएँ।
कसले होइन, कसले उत्तालो बोल्नु?
रवि लामिछाने तत्कालीन गृह तथा उप प्रधानमन्त्रीज्यूले उहाँले भन्नु 25वटा फाइल खोल्दैछौँ, उहाँले 25वटा फाइल खोलेर देखाएर बल्ल भन्नु पर्थ्यो के, नखोल्दै भन्नुभयो।
के कुरामा उत्तालो बोल्नु हो? अनि ठिक छ त, गृहमन्त्रीले गर्नु हो, खोल्ने दिनु भएन, खोल्ने दिँदैन मान्छे, काम गर्न दिए त रातारात साइन गर्दैछ नि त यहाँ।
होइन सुन्नुहोस्, त्यही भएर सुन्नुहोस् न, त्यो रातारात होस् दिउँसै होस्, उहाँले त्यो चाहिँ पहिले उत्याउलो पाराले बोलिदिनु भयो क्या जनताको अगाडि एकदम हाइलाइटमा आउनलाई है।
अनि त्यसो भए रमेश लेखकले भोलि समाउनु त गृहमन्त्री रवि लामिछाने, खोइ समाए त अहिलेसम्म प्रमाण भयो क्या भनेका मान्छे?
अब होइन, मैले यहाँलाई भन्दैछु, मैले यहाँलाई भन्दैछु,
तपाईँकै हातमा होला नि त प्रमाण, छैन? रवि लामिछाने सहकारी ठग भन्ने प्रमाण तपाईँको हातमा होला नि।
मैले त भनेर मैले यो पनि प्रश्न भन्छु, रवि लामिछानेका विरुद्धमा कहीँ कहीँबाट प्रमाणहरू छन् भने ल्याउनुहोस्, म त्यो विरुद्धमा बहस मुद्दा दायर गरेर म बहस गर्छु भनेर मैले भनेकै छु।
अनि प्रमाण बिना किन रमेश लेखकहरू बोले त पहिला गगन थापाहरू अहिले आएर के हेरेर?
ए बाबा, हिजो यही नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई तिमी प्रधानमन्त्री बन्देऊ, हामी तिमीलाई स्वीकार्छौँ, हामी तिम्रो अन्डरमा बस्छौँ भनेर गएको नेपाली काङ्ग्रेस हो कि होइन?
अनि किन गर्नु दिनु भइरहेको
नेपाली काङ्ग्रेसले त्यो भन्दाखेरि, किनभने मैले त्यतिखेरै तपाईँलाई भनिसकेँ, यो देशमा प्रधानमन्त्री हुन लायक व्यक्ति भनेका अब भोलि नयाँ चाहिँ आउनु होला, गगनजी आउनुहुन्छ, विश्वप्रकाशजी आउनु होला, भोलि अरू साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्न छैन म भन्दिनँ। तर अहिलेको कन्डिसनमा नेपालमा प्रधानमन्त्री हुन लायक व्यक्ति दुईजना व्यक्ति हो, प्रचण्ड र केपी ओली। त्यति समर्थ भएका व्यक्तिहरू छैनन्, म तपाईँकै मिडियाबाट लेखेर दिन्छु। तर प्रचण्डजी 2 को 76 को चाहिँ उपधारा 2 बमोजिम एकदम संवैधानिक हुनुहुन्थ्यो। अब उहाँलाई किन पछाडि हटाइयो भन्नु, यही एमाले पार्टीले किन हटायो भन्नुहुन्छ भने प्रतीक थापालाई चाहिँ उहाँले पक्रिनु भयो।
बेचन झाका कुरा आए।
अब बेचन झाका कुराहरू आए। बेचन झा र प्रतीक थापा भने के हुन् त भने यिनीहरू मानव बेचबिखन पसलका साधारण चाहिँ यिनीहरू को थिए भन्दा होलसेलर थिए। यी होलसेलरहरूले अब कहाँ जाने भयो त? डिलरकोमा पुग्ने भयो। डिलरबाट सायद कम्पनी मानव बेचबिखन प्राइभेट कम्पनीमा पुग्ने होला, कम्पनीका चाहिँ डाइरेक्टर कोही होलान्। यहाँ भन्दाखेरि मार्केटमा भुटानी शरणार्थी भन्छ, भुटानी शरणार्थी होइनन्, ती मानव बेचबिखन हो जसले चाहिँ नेपाली नागरिकलाई बेचबिखन गरेको अवस्थामा उहाँहरू पक्रिनु भयो। त्यो पक्रिएपछि तपाईँको बुढा नीलकण्ठ दरबार र बालकोट दरबारका बिचमा सहकार्य भयो र सरकार ढल्यो। त्यो ढल्ने बित्तिकै अब मैले चलाउन सकिनँ, सरी म छोडिदिन्छु भनेर त्यतिखेर पुष्पकमल दाहालजीले राजीनामा दिएर जानुहुन्थ्यो भने फेरि दुई लागू भएर जो पनि आउन सक्थ्यो। खैर शेरबहादुरजी आए पनि, जो आए पनि, मलाई समर्थन लिएर आए है भनेर केपी ओलीजी आए पनि, जो आए पनि हामीलाई आउन सक्नुहुन्थ्यो। तर उहाँले आफ्नो अभ्यास पुरा गरेर जानुभयो। दुईले त के गर्नुभयो, उहाँले चाहिँ नि चारमा गइदिनु, उपधारा चारमा चाहिँ म संसदमा के गर्छु भन्दाखेरि विश्वासको मतमा म डिल गर्छु भनिसकेपछि दुई अलरेडी के भयो त खत्तम भइसक्यो। अब तिन लागू हुनुपर्ने हो। तिनले तपाईँलाई प्रश्न भन्दा भन्दै वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत लिन नसकेपछि के भइदियो त? अब चाहिँ नि सबैभन्दा संसदमा सबैभन्दा बढी दल भएको नेता, संसदीय दलको नेता प्रधानमन्त्री भएर आउनु पर्थ्यो। यदि त्यसमा पनि तपाईँलाई म अर्को आइडिया भनिदिन्छु, म कानुन व्यवसाय भएको हिसाबले के थियो भने यो सरकारले राष्ट्रपतिज्यूबाट जब आह्वान भइसकेपछि शेरबहादुर देउवाजीले के गरिदिनु पर्थ्यो भने यो संविधानमा यो व्यवस्था भएको हिसाबमा मैले चाहिँ संसदको सबैभन्दा बढी दलको चाहिँ नेताको हिसाबले मैले उ गर्न नसकेपछि मैले चाहिँ मसँग चाहिँ बहुमत पुर्याउन सक्दिनँ है, मैले छोडिदिएँ भनेर उहाँले छोडिदिनु भयो हुन्थ्यो मात्रै भने पनि के थियो, केपी ओली जान पाउनुहुन्थ्यो कि 5को बाटो जानुहुन्थ्यो। सुन्नुभयो त? त्यस कारण 3 चाहिँ नि अहिलेको सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम आएको हुनाले यो गैर संवैधानिक छ। बाटो चाहिँ नि यो के छ भन्दाखेरि एकदमै चाहिँ नि इलिगल बाटो आएको छ। त्यस कारण यो सरकार ढल्नुपर्छ, यो सरकारको मान्यता छैन।
कति समयमा ढाल्नुहुन्छ भन्नुहोस् फ्याक्ट?
मैले अब यो अदालती प्रोसेसको कुरा हो। पर्सि 6 गते हाम्रो पेस्की छ, 6 गते हामी चाहिँ नि अहिले रिट निवेदकमा हामी 3 जना छौँ, तर 6 गतेको बहसमा अदालतमा चाहिँ 40 जनाभन्दा बढी वकिलहरू जानुहुन्छ, विद्वान वरिष्ठ अधिवक्ताहरू पनि हामीसँग लाइनमा आइसक्नु भएको छ। र त्यति बेला चाहिँ गएर हामीले चाहिँ बहस गर्दाखेरि सायद त्यसै दिन ढल्न सक्छ।
6 गते ढल्छ ओली सरकार।
यो त असंवैधानिक छ। सम्मानित न्यायालयले चाहिँ नि संविधानको व्याख्या के गर्छ, म व्याख्या गरेर संविधानको धारामा अमृत बगाउँछ भन्ने हामी आशावादी छौँ।
होइन, यो न्याय अन्यायका कुरा गर्दा र विभिन्न हिसाबमा हेर्दा जुन किसिमका यी ओली, प्रचण्ड, देउवा कुरा गर्दा गर्दै प्रतिक्रिया स्वरूप जुन आए रविहरू, काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह आए, यो पनि चर्चा भइरहेछ।
हजुर, हजुर, हजुर,
जुनसुकै बालेन शाहले काम गर्दा पनि अन्तिममा अदालतले हानिदिन्छ र रोकिदिन्छ टुकुचादेखि अहिलेसम्म हेर्दा। तर अहिले यस्तो कुरा आएको छ कि न्यु रोडको फुटपाथ प्रकरणमा ठुलो यही अहिलेका प्रधानमन्त्री केपी ओली लगायतका भारतीय सङ्गठनहरू र सिङ्गो एमालेसँग बालेनको पद अहिले आएर फुटपाथ बनाउन अदालतले खुला गरिदियो।
हजुर, हजुर,
काठमाडौँ महानगरपालिकाभित्र सबै फुटपाथ बनाउनु, त्यो हुने बित्तिकै मापदण्ड अनुसार बालेन शाहले न्यु रोडमा फुटपाथ विस्तार गर्न सुरु गरिसके र बागबजारतिर पनि दरबार मार्गतिर पनि फुटपाथको काम अगाडि बढाए।
हजुर,
आजैबाट रातारात काम भयो।
हजुर।
अब बालेन शाहलाई सँग पौठेजोरी खेल्ने केपी ओली लगायतका नेताहरू के गर्छन् र बालेन शाहले के गर्नुपर्छ भन्नुहोस् त?
हजुर, मैले यहाँलाई के भन्दैछु भने यो साँढेको जुधाइलाई हामीले हेर्दैनौँ।
होइन, काठमाडौँ महानगरपालिका सुन्दर बन्नुपर्छ, व्यवस्थित बन्नुपर्छ।
सुन्नुभयो नि, मैले यहाँलाई भन्दैछु, मैले यहाँ हामीले साँढेको जुधाइलाई हेर्दैनौँ, हामी व्यक्तिको चाहिँ हामी कानुनको जुधाइलाई हेर्छौँ। कानुनको जुधाइलाई हेर्दाखेरि बालेन शाह के हुनुहुन्छ भन्दाखेरि कानुनमा उहाँ चाहिँ एकदम निपुण, एकदम पर्फेक्ट व्यक्ति हुनुहुन्छ।
अहिले आएर
उहाँ कानुनको लागि एकदमै कानुनको परिपालक। उहाँले पहिलोपटक के भन्नुभएको थियो भने उहाँको एउटा मलाई चाहिँ बोलीमा म अहिले पनि एकदम हुन्छु, म यहाँ चाहिँ नि मेयर भएर आउँदा मैले 50 रुपियाँको आश गरेँ भने मेरा 35वटा वडाका चाहिँ मैले वडा अध्यक्षलाई 5 रुपियाँ दिँदाखेरि कति जान्छ? मैले कसैसँग 50 रुपियाँ मैले आश गरेर लिएँ भने त्यो 35 वडाको चाहिँ नि ऊहरूलाई चाहिँ मैले चाहिँ 5 रुपियाँ बाँड्दाखेरि पनि म घाटामा हुन्छु। त्यस कारण मैले त्यो 50 रुपियाँको आश कसैसँग गरिनँ भने म त्यतिखेर राइसमा हुन्छु भन्नुहुन्थ्यो उहाँले। किन मैले 50 रुपियाँको आश नगरेपछि मेरा 35 वडाका चाहिँ वडा अध्यक्षहरूले 5 रुपियाँको आश गर्दैनन्। त्यसकारण म राइजमा हुन्छु, म घाटामा होइन राइजमा हुन्छु। म मेरो जनता बनाउन आएको, म मेरो कमाउन आएको होइन भनेर जसरी भन्नुभएको थियो नि, त्यसरी बालेनजीले जसरी म बनाउन आएको कमाउन आएको होइन भनेर अहिलेका मन्त्रीहरूले भन्न सक्छन्?
कसरी सक्दैन?
अहिलेका मन्त्रीहरूले भन्न सक्छन् तपाईँको चाहिँ नि मन्त्री पदको चाहिँ नि शपथ ग्रहण गर्दाखेरि यिनले राष्ट्रपति कार्यालयमा होइन पशुपतिनाथमा गएर यिनले चाहिँ नि ऊ गरेर आउन् न, यिनको आँट छ? यी बनाउन आएका हुन् कि कमाउन आएका हुन्? त्यसकारण यिनले राष्ट्रपतिको कार्यालयबाटै शपथ गरेर आए, यिनले पशुपतिनाथको दर्शन गर्न गएनन्। हामी देश बनाउन आएका हौँ, देश बनाऊ भनेर भन्ने हो भने तपाईँको विश्वमा एक नम्बर राष्ट्र मेरो देश नेपाल हो। नेपाललाई चाहिँ यसै हुने भने 5 वर्षमा सिङ्गापुर होइन सिङ्गापुरको हजुरबाउ हुन्छ, यही देशको चाहिँ स्रोत र साधनका आधारमा। नेताहरूले त्यो सोच्नुपर्छ सर।
त्यसो भए न्यु रोडमा किन यस्तो लडाइँ पऱ्यो? सडक विभागले किन अस्ति गर्यो? अब सडक विभागले के हेर्छ? मजाले न्यु रोडमा बालेन छिरेर यसरी काम गरिसक्यो, हेर्नुहोस् त।
तपाईँलाई यो राजनीतिक हिसाबमा मैले त्यो काम भएको छ, त्यसको लागि म बालेनजीलाई चाहिँ नि सल्युट गर्छु, किनभने जनताले साथ दिएका छन्।
त पुरा न्यु रोड बन्ने भयो यहाँ, होइन?
तर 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 यहाँलाई म के भन्छु भने यो जुगाको खेल हो, जुगाको लडाइँ हो। हिजो नेकपा एमालेका मैयुम भन्ने चाहिँ नि व्यक्तिलाई होइन हटाएर आउनु भएको व्यक्ति हो उहाँ, सुन्नुभयो त, म हुँ नै भन्ने व्यक्तिलाई उहाँले हटाएर आउनु भएको हो।
पार्किङदेखि हेर्नुहोस् न।
त्यसले गर्दाखेरि अहिले के भइदियो त भन्नुहुन्छ भनेदेखि नेकपा एमालेलाई त आफ्नो वरिष्ठ नेतालाई चाहिँ नि हराएको त रिस छ नि, झोक छ नि त। र तत्कालीन अवस्थामा के थियो भन्नुहुन्छ नि, तपाईँको भौतिक तथा योजना मन्त्री पनि को थियो? एमालेकै थियो। बालेनजीले के भन्नुभएको थियो कुनै बेला भनेदेखि सेतो टावर भन्नुहुन्छ उहाँले, सुन्दरा भन्नु न, धरहरा भन्नुहुन्न। किन त्यसलाई धरहरा भन्ने नाम दिनको लागि त्योभन्दा अग्लो कुनै पनि भवन बन्न दिनु हुँदैन सरकारले। धरहरा भनेको त्यस्तो चिज हो, त्योभन्दा अग्लो कोही पनि नहोस् कि त्यो धरहराको टुप्पामा गएर हेरेपछि सम्पूर्ण भ्याली देखियोस्। अहिले त धरहराको टुप्पामा गएर हेर्ने हो भने तपाईँले घरका झ्यालका चाहिँ यहाँका चाहिँ हाई कमान्डका घरका चाहिँ नि झ्यालका पर्दा देख्नुहुन्छ। त्यही भएर त्यो जुगाको लडाइँमा चाहिँ नि तपाईँको के भएको हो भन्दाखेरि यो न्यु रोडको गेट परेको, सडक विभागलाई पनि त्यो सडक विभागको हाकिमसँगको टक्कर होइन, निर्देशन दिने माथिको आदेश दिने माथिका व्यक्तिको हो।
सडक विभागको त अफिसमै लगेर फोहोरको ट्रक थुपारेको थियो नि, त्यसपछि परेको चर्का चर्की हो क्या।
त्यो थुपार्नु राम्रो गर्नुभयो, राम्रो गर्नुभयो होइन, त्यो राम्रो गर्नुभयो। सडक विभागलाई चाहिँ त्यो गर्नु भनेको बालेनजीले के भने तिमीले ठाउँमा अन्त सडक भत्केको देख्दैनौ, न्यु रोडमा भत्केको देख्यौ, अब त्यो फोहोर कहाँ आउँछ, तिम्रो सडक विभागको गेटमा देख्छौ कि देख्दैनौ, यस्तै माथिल्लो थुप्रेको अन्त पनि हेर न भनेर त्यो जुन गर्नु आएको थियो नि, त्यो सडक विभागसँग लिएको द्वन्द्व होइन, त्यो जुगाको लडाइँसँग उहाँलाई चाहिँ जुन भत्काउन चाहिँ उ गरेर चाहिँ हाम्रो राजनीति भनेर जुन सडकलाई पनि आदेश दिने माथिल्लो निकाय थियो नि, हो त्यो निकायसँगको झगडा हो, सडक विभागको र बालेनको झगडा पनि होइन। बालेन बनाऊ भनेर आएको व्यक्ति हो, कमाऊ भनेर आएको होइन। यी अहिलेका मन्त्रीहरू के का लागि आएका हुन्? कमाऊ भनेर आएका हुन्, बनाऊ भनेर आएका होइनन्।
न्यु रोड क्षेत्र अहिलेदेखि त्यो अवस्थामा त्यो वडा अध्यक्ष हेर्नुहोस् त, 22 का वडा अध्यक्षहरू अब के हेरेर बस्छन् त? अदालतले गरिदियो, अब के हुन्छ?
ए बाबा, वडाध्यक्षज्यूले के हेर्नुहुन्छ भन्न मिल्दैन, किनभने वडाध्यक्षज्यू पनि तपाईँको मेयरको अन्डरमा हुनुहुन्छ। उहाँहरू पनि रुल एन्ड रेगुलेसनकै आधारमा हामी मेरो वडा बनाउँछु, मेरो वडाको चाहिँ म जिम्मेवारी व्यक्ति हुँ भनेर जानुभएको, त्यो वडाको उहाँ चाहिँ के हो भन्दाखेरि पर्फेक्ट व्यक्ति हो। उहाँले आफ्नो जनता, आफ्नो नागरिक, आफ्नो वडाभित्रका जनतालाई चाहिँ बनाउँछु, मेरो वडा बनाउँछु भनेर जानुभएको व्यक्ति हो। उहाँलाई हामीले आरोप लगाउँदैनौँ।
त्यसो भए भनिदिनुहोस् त, अब यो सरकार एउटा स्थिरता कायमको लागि अगाडि बढेको छ, तपाईँहरूको यो रिटले गर्दा भाँजो हाल्ने काम भनिएको छ एक पक्षीय व्यक्तिहरूबाट, के साँच्चै सुस्थ विरुद्ध काममा संविधान संशोधन गर्न सक्दैन यो सरकारले भनिदिनुहोस् त?
हजुर, यो संविधान यसले कसरी संशोधन गर्छ? यो संविधान यसले जुन गर्दैछ अहिले, जुन गर्ने भनेको यिनीहरूले के हो भने समानुपातिकको कोटा हटाइदिने। तर हटाउला त्यो राम्रो हो, तर समानुपातिकको कोटा हटाउँछ त्यो राम्रो हो। यहाँ समानुपातिक भने घरका श्रीमतीलाई अथवा चाहिँ नि आफ्ना चाहिँ नि उसलाई ल्याउने होइन। समानुपातिकको व्याख्या पनि यही संविधानले गरेको छ। संविधानमा एउटा छ, व्यवहारमा अर्को छ। सुन्नुभयो नि, यहाँ समानुपातिक भन्छन्, राजनीतिक दलका भन्छन्, तपाईँको चाहिँ नि ऊहरू भन्छन्। समानुपातिकमा पर्ने चाहिँ नि के शेरबहादुर देउवाजीको श्रीमती पर्नुपर्ने थियो? महिला हेर्नुहोस् त, एमालेबाट जम्मा एउटा महिला मन्त्री, उसबाट चाहिँ नि 33% भनेर संविधानले भन्छ, व्यवहारमा भन्छ, होइन?
दलित विहीन भयो
दलित विहीन खोइ, दलित कहाँबाट आउनुभयो, को आउनु भएको छ? तपाईँको महिलाहरूबाट कतिजना आउनुभयो? अहिलेको 25 जना मन्त्रीमण्डलमा 33% भने जम्मा 2 जना हो।
दुईजना।
अनि कसरी चाहिँ यहाँ हुन्छ? र यो त के हो भने केही क्षणको लागि प्रचण्डलाई ढलाउन सहमति गरिएको मानव बेचबिखनको चाहिँ नि तपाईँको मानव बेचबिखन तथा चाहिँ नि उसको चाहिँ नि कम्पनीलाई चाहिँ नि जोगाउनका लागि ल्याइएको केही दिने सरकार हो। यो सरकार आशा गरौँ पर्सि 6 गते नै ढल्छ। अदरवाइज ढिलो भएछ भने आफैमा गृह कलहले पनि यो उनैका चाहिँ नि भित्र भाइबन्धुको फुटले पनि यो ढल्छ।
अन्तिममा के छ भन्नुपर्ने?
मैले तपाईँले यहाँ बोलाएर चाहिँ नि जस मलाई यो मेरो केही बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। र हाम्रो 6 गतेको पेस्कीमा अवश्य पनि यो सरकारमा चाहिँ केही हलचल हुन्छ, त्यही मेरो आशा छ। हस्, धन्यवाद सर।
हस्, thank you very much, शुभकामना।